सबैलाई नमस्कार, म शिबु छेत्री, ग्रुप फर सिटिजनसिपको संयोजक र लामो समयपछि म एउटा भिडियो लिएर आएको छु र यसमा मैले के भन्न खोजिरहेको छु भन्दाखेरि अहिले चाहिँ यो नागरिकताको अपडेट जुन चाहिँ मेरो त नागरिकता बनिसक्यो, मैले नागरिकता लिएको नै 3-4 महिना भइसक्यो र फेरि पनि किन यो बारेमा मैले कुरा गर्दैछु त भन्दाखेरि जुन बेला मसँग नागरिकता थिएन र मैले जुन भिडियो हालेको थिएँ त्यहाँपछि चाहिँ धेरैजना नागरिकता नहुने साथीहरू, म जस्तै साथीहरू, आमाको नामबाट नागरिकता लिनुपर्ने विभिन्न प्रब्लममा परेर नागरिकता नबन्नुभएका साथीहरू चाहिँ मसँग जोडिनु भयो त्यति बेला। र मैले चाहिँ फेसबुकमा ग्रुप क्रिएट गरेर सबैलाई चाहिँ ग्रुपमा राखेको थिएँ, धेरैजना हुनुहुन्थ्यो त्यहाँ र अहिले पनि धेरैजना हुनुहुन्छ र हामी कतिजनाले चाहिँ पायौँ अस्ति नै जुन गृह मन्त्रालयले गरेको प्रतिवेदनको आधारमा, फेरि त्यो पछि बन्द भएर कतिजनाले अझै पनि नागरिकता पाउनु भएको छैन, किनभने विधेयक पारित अझै भएको छैन, हिउँदे अधिवेशनमा पारित हुने भनिएको विधेयक अझै पनि पारित भएको छैन, उपसमिति बनाएर उपसमितिलाई जिम्मा दिए तापनि अझै पनि केही निर्णय भएको छैन। र त्यही भएर अब के चाहिँ भइरहेछ त नि, के गरेर चाहिँ सोलुसन हुन्छ, कहिले हुन्छ भन्ने कुराको एउटा अपडेट लिएर चाहिँ म सरकारवालाहरूको व्यक्तिहरूसँग बुझेर चाहिँ विभिन्न सांसदहरूसँग कुरा गरेर चाहिँ यहाँहरूको लागि एउटा अपडेट लिएर आएको छु। र यो किन यो मैले गरिरहेको छु भन्दाखेरि मेरो चाहना चाहिँ के हो भन्दा जुन ग्रुप क्रिएट गरेर हामीले फर्मेसन गऱ्यौँ र म आफै पनि थिएँ, म आफैले गरेँ र धेरैजना साथीहरू हुनुहुन्छ जसले अझै पनि नागरिकता पाउनु भएको छैन। सबैजना साथीहरूले नागरिकता पाउन् भन्ने उद्देश्यले खोलिएको ग्रुप हो र जतिजना नेपाली हुनुहुन्छ सबैजना नेपाली भएर पनि नेपालको नागरिकता नपाउनु भनेको त्यो जति विडम्बना केही पनि हुन्न। मैले त्यो पीडा भोगेको छु, फेस गरेको छु। एउटा नागरिकता नहुँदाखेरि कस्तो सोचसम्म आउँछ, कतिसम्म दुःख लाग्छ भन्ने कुरा मैले भोगेको हुनाले यहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको स्पेसल्ली तपाईँहरूको लागि। किन भन्दाखेरि त्यो मान्छेले मात्र त्यो पीडा बुझ्छ जुन मान्छेले भोग्नु परेको छ। मैले 5 वर्षसम्म त्यो पीडा भोग्दै गर्दा तपाईँहरूलाई म बुझ्न सक्छु, म फिल गर्न सक्छु। त्यही भएर नै म यो भिडियो मार्फत चाहिँ केही कुरा भन्न चाहन्छु। र नागरिकता विधेयक पारित नहुनुमा, नागरिकता आफ्नो नबन्नुमा जहिले पनि अरूलाई कारण देखाएर मात्र हुँदैन, किनभने आफ्नो आफूलाई चाहिएको कुरा हो त्यो। त्यही भएर आफै नलागेसम्म, आफै नहिँडेसम्म, आफैले केही नगरेसम्म चाहिँ हुँदैन है यो नेपालमा। त्यही भएर म पहिला सुरु त तपाईँहरू आफैलाई केही गर्नुहोस् भन्छु। किन भन्दा मैले केही समय अगाडि मात्र सांसदहरूसँग कुरा गरेको थिएँ। नेकपाकी सांसद माननीय बिन्दा पाण्डेसँग कुरा भयो, उहाँसँग नि दुईचोटि 5-5 मिनट गरी 10 मिनट जति कुरा भयो। उहाँ यति सकारात्मक हुनुहुन्छ यो नागरिकता सम्बन्धी, जतिजनाले नागरिकता पाउनु भएको छैन उहाँहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा उहाँ सकारात्मक हुनुहुन्छ। र जुन आमाको नामबाट नागरिकता नपाएको कुरा छ, सम्पूर्ण प्रमाणपत्र हुँदाहुँदै पनि जस्तो बाबु पहिचान हुन नसकेको अथवा आमाको नामबाट मात्र नागरिकता लिनुपर्ने साथीहरू धेरै हुनुहुन्छ। त्यस्तै विभिन्न समस्याहरू छ यो नागरिकता सम्बन्धी जतिले पाउनु भएको छैन विधेयक पारित नभएर। यो कुरा उहाँलाई गर्दाखेरि उहाँले कस्तो मजाको कुरा गर्नुभयो भन्दाखेरि होइन, हामीले कुरा गरिदिएर भइरहेको छ, कति ठाउँमा प्रब्लम सल्भ भइरहेको छ, त्यसैले नागरिकता नपाएकोहरू त्यस्तो कोही हुनुहुन्छ भने अझ पनि हामीलाई भेट्नुहोस्, फोन गर्नुहोस्, हामीलाई भेटेर हामी एउटा सोलुसन निकाल्छौँ, विधेयक पारित नहुँदै पनि हामी गृहमा कुरा गर्छौँ भन्ने जस्तो यति मिठो कुरा गर्नुभएको छ उहाँहरूले। साँच्चै नै उहाँहरू एउटा हाम्रो प्रब्लमलाई बुझेर कुरा गरिरहनु भएको छ। त्यही भएर उहाँहरूलाई भेटेर प्रब्लम सल्भ गर्न सकिन्छ हाम्रो। अब कहाँ जानुपर्छ, के गर्नुपर्छ, उहाँहरूलाई भेटेपछि उहाँहरूले एउटा राम्रो मार्ग देखाइदिनुहुन्छ। त्यसैले आफू पनि अलिकति तात्तिने हो कि मैले त्यस्तै के अरे संसदीय समिति, राज्य व्यवस्था समितिको सभापति जुन नागरिकता विधेयक चाहिँ अहिले संसदको राज्य व्यवस्था समितिमा छ र राज्य व्यवस्था समितिको सभापति माननीय शशि श्रेष्ठज्यूलाई पनि मैले फोन गरेर कुरा गर्दै थिएँ। उहाँले पनि धेरै राम्रो कुरा गर्नुभयो। नागरिकता विधेयक अब यही बर्खे अधिवेशनमा पारित हुने कुरा गर्नुभयो उहाँले। र यदि कसैको आमाको नामबाट नागरिकता लिनुपर्ने छ, तत्काल लिनुपर्ने छ भने पनि उहाँले त्यो अहिले नछेकेको कुरा चाहिँ गर्नुभयो। किन भन्दा यदि कसैलाई दिए छैन भने उहाँहरूले कुरा गरेर गृहबाट भन्न लगाएर पनि हामीले नागरिकता दिन्छौँ, त्यसैले अहिले त्यस्तो गाह्रो छैन, संविधानलाई आधार मानेर आमाको नामबाट नागरिकता दिइरहेछ भनेर उहाँले भन्नुभयो। त्यसै कारणले गर्दा यदि कसैले दिए छैन भने, वडाबाट सिफारिस पाएको छैन भने, वडाबाट सिफारिस पाएर पनि जिल्ला प्रशासनबाट नागरिकता पाएको छैन भने तपाईँहरूले चाहिँ सिधा माननीय बिन्दा पाण्डेज्यूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, शशि श्रेष्ठज्यूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गरेर उहाँहरूले आफैले भनिरहनु भएको छ हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीलाई भन्नुहोस् भनेर। मसँग नम्बर पनि छ, म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु। र आफ्नो लागि चाहिँ आफै हिँड्ने, आफै अलिकति सङ्घर्ष गर्ने गर्नुहोस्। नागरिकता जस्तो चिज उहाँहरूलाई भन्नुहोस्, तपाईँहरूसँग भएको प्रमाणपत्रहरू देखाउनुहोस् र संविधानलाई आधार मानेर गृहले भनिदिएर तपाईँहरूले नागरिकता पाउनुहुन्छ भने त्यो जति ठुलो उपलब्धि के हुनसक्छ र विधेयक पारित नहुँदै, र विधेयक पनि चाँडै पारित हुने कुरा छ। अब उपसमितिले दिएको 15 दिनभित्रको म्याद पनि थप गरिसकेपछि पनि कुनै निर्णय निकाल्न त सकेन, तर पनि अब त्यो उपसमितिलाई चाहिँ हामीले आफै अब हामी आफैले निर्णय गर्छौँ भनेर माननीय शशि श्रेष्ठ जो राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँले भन्नुभएको छ। फोनमा कुरा भएको थियो, मैले सम्पूर्ण कुरा उहाँलाई सोधेँ, उहाँसँग लगभग 6-7 मिनट कुरा भयो र एकदमै सकारात्मक कुरा भएको छ। र त्यसैले नागरिकता छैन, हुँदैन, बन्दैन भन्नुभन्दा पनि एकचोटि उहाँहरूलाई भेट्नुहोस्, उहाँहरूलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, सिंहदरबारमै गएर भेट्नुहोस् र कुरा गर्नुहोस्, कसरी हुन्छ आफ्नो प्रब्लम सल्भ गर्नेतिर लाग्नुहोस्। हुँदैन हुँदैन भनेर झनै हुँदैन। त्यसैले के आफूले पनि गर्नुहोस्। मैले पनि नागरिकता विधेयक पारित गर्नको लागि छिटोभन्दा छिटो कानुन बनाउनको लागि उहाँहरूलाई एकदमै अनुरोध गरेको छु। उहाँहरूले त्यो कुरालाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ। मैले शशि श्रेष्ठज्यूलाई फोन गरेरै भनेको छु, त्यसैले गर्दा बिन्दा पाण्डेज्यूलाई पनि मैले भनेको छु। त्यसैले गर्दा तपाईँहरू जतिजना काठमाडौँको नजिक हुनुहुन्छ, आमाको नामबाट नागरिकता लिनुपर्नेहरू, नागरिकता विभिन्न समस्याले गर्दा नपाउनु भएकोहरू, तपाईँहरूले कृपया उहाँहरूलाई भेट्नुहोस्, कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा बाटो देखाइदिनुहुन्छ अनि त्यही अनुसार जानुहोस् होइन। र यो प्रब्लम बिस्तारै सल्भ गर्नुपर्नेछ। सबैजनाले नागरिकता पाउनुहोस्, पाओस् भन्ने चाहिँ मेरो चाहना हो त्यो ग्रुपको, किनभने अहिले पनि ग्रुपमा धेरैजना हुनुहुन्छ नागरिकता नभएकोहरू। त्यही कारणले गर्दाखेरि चाहिँ आफै पनि केही गर्नु पर्यो, अब आफै पनि त्यत्तिकै बसेर भएन, उहाँहरूलाई भेट्नुहोस्, छलफल गर्नुहोस् र अनि मात्र बन्छ। म आफैले कति धेरै दुःख पाएँ, म आफै पनि गृह मन्त्रालयमा गाउँ गाउँको अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसकेपछि पनि म दुईचोटि सिंहदरबार गएँ र धेरै प्रयासपछि भएको हो, त्यो सजिलै भएको चिज होइन। त्यसैले तपाईँहरू जानुहोस्, अहिले त कति सजिलो छ, उहाँहरूले नै माननीयज्यूहरूले नै बोलाइराख्नु भएको छ, आउनुहोस् भेटौँ कुरा गरौँ के हो भनिराख्नु भएको छ। त्यसैले जानुहोस्, आफ्नो प्रब्लम सेयर गर्नुहोस्, उहाँहरूले एउटा बाटो देखाइदिनु हुन्छ। एउटा असल जनप्रतिनिधि, एकदम राम्रो जनप्रतिनिधि पाइरहनु भएको छ तपाईँहरूले। नेपाली नागरिक कोही पनि नागरिकताबाट वञ्चित हुन नपरोस् भन्ने उहाँहरूको जुन चाहना छ, जुन उहाँहरूले त्यो चाहिरहनु भएको छ, त्यसैले कृपया गरी सबैजनालाई चाहिँ म जतिजना पीडित हुनुहुन्छ एकचोटि उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्, भेट्नुहोस् र नागरिकता विधेयक पनि अब चाँडै पारित होला जस्तो छ उहाँहरूको कुरा अनुसार चाहिँ। त्यसैले गर्दा विधेयक पारित नहुँदै पनि म भेट्छु, म मेरो काम गराउँछु भन्नेहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई गएर भेट्नुहोस्, एकदमै सकारात्मक कुरा गरिरहनु भएको छ। त्यसैले अर्काको भर परेर नेतालाई गाली गरेर सधैँ अरूसँग नेगेटिभ माइन्ड भएर चाहिँ नबस्नु होला होइन। त्यही भएर तपाईँहरू आफै गएर भेट्नु होला, किनभने उहाँहरूसँग धेरै राम्रो कुरा भएको छ, धेरै राम्रो इन्ट्रेक्सन भएको छ, मेरो एकदम राम्रो कुरा भइरहेको छ उहाँहरूसँग। अहिले पछिल्लो समय म एउटा नागरिकता जुन त्यो ग्रुप फर सिटिजनसिपको संयोजक भएर उहाँहरूसँग कुरा गरिरहेको छु र आशा छ नागरिकता विधेयक पनि चाँडै पारित हुनेछ। एउटा राष्ट्रको गम्भीर समस्या चाँडै नै राज्यले सल्भ गर्नेछ। त्यसैले गर्दा तपाईँहरू आफ्नो समस्या आफै समाधान गर्नको लागि उहाँहरूलाई निरन्तर भेटिरहनुहोस्, उहाँहरूले के भन्नुहुन्छ त्यो अनुसार चल्नुहोला। अहिले यति नै भन्न चाहन्छु र निरन्तर म अपडेट गराइरहनेछु के हुँदैछ कसो हुँदैछ। त्यसको लागि अब मैले मेरो त पाइसकेँ, तर पनि म स्वार्थी बन्न चाहन्न, किनभने सबैजनाले पाउन् भन्ने चाहन्छु। त्यसैले यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूको त्यो उसले गर्दा चाहिँ मलाई तपाईँहरूलाई अपडेट दिन सजिलो होस्। सब्सक्राइब पनि गरिदिनु होला च्यानल, त्यही भन्न चाहन्छु, किनभने तपाईँहरूसँग निरन्तर म जोडिरहेको छु र जोडिन चाहन्छु। अरू भिडियोहरू पनि मैले हालेको छु। अहिले यति भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। तपाईँहरूको नागरिकता चाँडै बन्नु।